वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
श्री परमात्मने नमः। श्री गुरुभ्यो नमः। परम सत्ता गुरु सत्ता जन्मदिने माता पितालाई नमन प्रणाम गर्दछु। असारे संसारे विषय विषसङ्गाकुलधियः क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुसित कथे। परीक्षित साक्षी यत् श्रवणगत मुक्त्युक्ति कथने। परीक्षित साक्षी यत् श्रवणगत मुक्त्युक्ति कथने। ओम नमन प्रणाम। परम श्रद्धेय स्वामी महाराज आयुर्वेद शिरोमणि आचार्यजीको सूचना उपस्थितलाई नमन प्रणाम गर्दछु। परम श्रद्धेय केदारेश्वर पीठाधीश स्वामी महाराजमा सशत नमन प्रणाम स्वागत गर्दछु। अति श्रद्धेय आदरणीय गुरुदेव सुदर्शन गुरुजीमा सशत नमन प्रणाम गर्दै हार्दिक हार्दिक स्वागत छु। गुरुदेव नमो नमः, स्वागत छ हजुरलाई। योग चौतारीका परिकल्पनाकार अति आदरणीय लवराज भट्ट गुरुज्यूमा नमन प्रणाम गर्दै स्वागत गर्दछु। नमन गुरुदेव। अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज मैनालीज्यू लगायत सम्पूर्ण टिममा रहनुभएका एक साथ स्वागत गर्दछु। साथैबारका व्यवस्थापकज्यूहरू, आजीवन सदस्यज्यूहरू, संयोजकज्यूहरू, विभिन्न तह तबकामा रहनुभएका सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरू, योग चौतारी पूर्ण परिवार, प्रविधिमा रहेर अहोरात्र सेवा गर्ने अति आदरणीय श्रद्धेय प्राविधिक मित्रहरू सम्पूर्ण सम्पूर्णलाई एक मुष्टमा नमन प्रणाम गर्दै स्वागत गर्दछु। सम्पूर्णमा ओम स्वागतम। यसै गरी अध्यात्म प्रेमी, भागवत प्रेमी भक्तजनहरू अति श्रद्धेय हुनुहुन्छ, अति आदरणीय हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एक मुष्टमा म साधिका कमला तिमसिनाको तर्फबाट नमन प्रणाम गर्दै सम्पूर्णलाई स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। ओम। आज मिति 2083 साल वैशाख महिनाको 18 गते 1 मे 2026 शुक्रबार। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि रहेछ, उभौली पर्व पनि, चण्डी पूर्णिमा, बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, कुर्म जयन्ती, चण्डेश्वरी जात्रा, वैशाख स्नान समाप्ति, वैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्ती, यस्तो पवित्र दिन। आजको यस पवित्र दिनमा अति आदरणीय श्रद्धेय गुरुदेव द्वयबाट श्रीमद्भागवत महापुराण अध्यात्म चिन्तन त छँदै थियो हामीसँग, हामीले धेरै वर्ष सुरुदेखि नै गर्दै थियौँ, तर अति एकदमै मेहनतका साथ आदरणीय गुरुदेवले श्रीमद्भागवत महापुराणलाई म पढेर हजुरहरूलाई सुनाउँछु, हजुरहरूलाई पनि यसको श्रवण गराउँछु, अमृतपान गराउँछु भनेर लागि पर्नुभएका आदरणीय गुरुदेवबाट सुरु गरिएको आज 2 वर्ष पुरा भएर 3 वर्ष रहेछ। हामीले त यो समय गएको पनि थाहा पाएनौँ। अति सुन्दर घरभित्र बसेर हामीले यस्ता गुरुदेवका यी वाणीहरू सुनेर आफूलाई त पवित्र बनायौँ, हामीले घरलाई पनि पवित्र बनाएका छौँ। यस्तो दिन जुन बुद्ध जयन्तीको दिन, धेरै कुराहरू मैले भने, यी सबै उत्सवका दिनमा हामीले यो उत्सव मनाइरहेका छौँ। आज 2 वर्ष पार भएको छ, 3 वर्षमा प्रवेश गरेको छ। यस पुनित अवसरमा, पुनित अवसरमा यहाँहरू सम्पूर्णलाई शुभकामना, बधाई, साथै म लगायत यो चौतारी परिवारकै तर्फबाट हामी सबै भाग्यमानी भएर बधाई शुभकामना लिँदैछौँ सम्पूर्णलाई। ओम भन्दै मैले यो भने। अब हामी दीप प्रज्वलन गर्नेछौँ। आदरणीय कविता पन्तजीबाट मङ्गलाचरण हुनेछ। त्यसैमा हामीले सामूहिक दीप प्रज्वलन गर्नेछौँ। सबैजना जो जोसँग छ दीप तयार गर्नुभएको होला, हामीले बाल्नेछौँ। कविताजी हजुरले मङ्गलाचरण गरिदिनु होला। स्वागत छ हजुरलाई।
ॐ शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदः आत्मज्योति प्रकाशाय दीपज्योति नमोस्तुते, दीपज्योति नमोस्तुते। ॐ हरि ॐ। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। हरि ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णो वन्दे जगद्गुरुं, कृष्णो वन्दे जगद्गुरुम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ।
हस् कविताजी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो मङ्गल आचरण भइसकेको छ, दीप प्रज्वलन भइसकेको छ, अन्धकारलाई हटाएर हाम्रो प्रकाशलाई भइसकेको छ कार्यक्रम। आज जन्मदिन पर्नुभएकी निरा मधिकर्मी लगायत सम्पूर्णलाई म एकमुष्टमा शुभकामना व्यक्त गर्न चाहन्छु। निरोगी रहनुहोस्, सधैँ सुखी खुसी भएर बाँच्न सक्नुहोस्। यसै गरी हामीले जस्तो देखेका छौँ त्यस्तै देख्न पाइयोस् सधैँभरि भन्दै यहाँहरू सबैलाई, मैले सबैको नाम भनिनँ, निराजी लगायत सबैलाई एकमुष्टमा शुभकामना व्यक्त गर्दै अब हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी शुभभावमा यहाँहरूले ह्यान्डरेज गर्नुभयो भने हामी ह्यान्डरेजको आधारमा शुभभावको लागि छोटो मिठो शुभभाव दिनुहुनेछ। 2 वर्ष पार भएर 3 वर्ष सुरु भएको हाम्रो यो अध्यात्म संस्कार भन्दा पनि श्रीमद्भागवत महापुराण आदरणीय गुरुदेवबाट सुरु भएको आज 2 वर्ष पुगेछ। म सर्वप्रथम देवी देवकोटा दिदीलाई स्वागत गर्दछु। हाम्रो मधुरमजी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। शुभ भावको लागि स्वागत छ दिदी हजुरलाई। अनि हजुरहरू सबैजना हुनुहुन्छ, यहाँहरूलाई इच्छा हुनेहरूले आफूले ह्यान्डरेज गर्दै जानुहोला, म नाम बोलाउने छु। दिदी, देवी दिदी हजुरलाई स्वागत छ।
हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ, नमन छ, प्रणाम छ कमला बहिनी। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दनः। आज मिति 2083 साल वैशाख 18 गते शुक्रबार बुद्ध पूर्णिमा अर्थात् बुद्ध जयन्तीको पावन दिनमा श्रद्धेय वन्दनीय परम पूजनीय योग ऋषि स्वामीजी महाराज एवं आयुर्वेद शिरोमणि आचार्य श्री महाराजज्यूको सूक्ष्म उपस्थितिको अनुभूति गर्दै गुरुद्वयमा सत सत कोटि कोटि नमन वन्दन साष्टाङ्ग प्रणाम अर्पित गर्दछु। त्यसै गरी श्रद्धेय वन्दनीय परम पूजनीय आचार्य जोशी गुरुदेवमा पनि सत सत नमन वन्दन सत साष्टाङ्ग सप्रेम सादर प्रणाम अर्पित गर्दछु। गुरुदेव नमो नारायण। ओम। योग चौतारी प्रमुख पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य परम आदरणीय डाक्टर लवराज भट्टज्यू, अध्यात्म संस्कारका संयोजक आदरणीय दाजु केशवराज मैनाली ज्यू तथा समुपस्थित समादरणीय सम्पूर्ण महानुभावज्यूहरूलाई एक मुष्ठमा म आजको यो जुन हाम्रो यो कार्यक्रम मनाइरहेका छौँ, प्रातःकालीन नमन वन्दन प्रणाम हजुरहरूलाई टक्र्याउन चाहन्छु। ओम। आजको कार्यक्रममा मलाई आफ्ना भावना विचारहरू राख्न दिनुभएकोमा हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। समय बित्न कति बेर लाग्दो रहेछ र अस्ति भर्खर सुरु गरेको जस्तो लाग्छ भागवत महापुराणको स्वाध्यायलाई, तर आज हामी श्रीमद्भागवत महापुराणको दोस्रो वार्षिकोत्सव बडा आनन्द हर्ष उल्लासका साथ मनाउने क्रम भइरहेको छ आजका मितिमा। र जब अध्यात्म संस्कार योग चौतारीका अन्य विभिन्न कार्यक्रम जस्तै गरी सुरु सुरुका दिनमा सुरु गरिएको थियो, त्यतिखेर परम श्रद्धेय वन्दनीय केदारेश्वर सेवाश्रम पीठका पीठाधीश गुरुवर एवं आचार्य जोशी गुरुदेवज्यूबाट यो हामीलाई स्वाध्याय गराउने अध्ययन अध्यापन गराउने कार्य भइरहेको थियो। तर आज आचार्य जोशी गुरुज्यूको मुखारबिन्दबाट मात्रै भागवत सुन्न लागेको 2 वर्ष पुरा भएर 3 वर्ष लाग्दैछ। यसरी नित्य निरन्तर लगातार एक दिन पनि नबिराइकन भागवत श्लोक वाचन, हरेक संस्कृतका अप्ठ्यारा शब्दहरूलाई पनि नेपालीमा उल्था गरी गरी शब्द अर्थ विवेचन गर्दै हामीहरूलाई भागवत पढाउँदै आउनुभएको छ आचार्य जोशी गुरुदेवज्यूले। हामी सुन्नेवाला त अल्पज्ञानी छौँ, त्यसकारण हामी यी 2 वर्षको बिचमा कहिले आउने कहिले नआउनेवाला पनि छौँ र एक दिन पनि नबिराइकन आउनेवाला पनि हुनुहुन्छ। यहाँ हामी नियमित रूपमा आएर भागवत सुन्न सकेका छैनौँ। मैले आफूलाई भने कि है, हजुरहरूलाई होइन, मैले नियमित रूपले सुन्न सकेकी छैन, हजुरहरूले त सुनि नै राख्नु भएको छ, मैले सुन्न सकेकी छैन। म जस्तै अरू पनि दिदीबहिनी साथीहरू हुनुहुन्छ होला, केही प्रतिकूल परिस्थितिका कारणले सुन्न सक्नुभएको छैन। तर गुरुजी त सधैँ नियमित रूपले आउनुहुन्छ। कति मेहनत गरेर भित्रै अन्तर्हृदयदेखि दोहोऱ्याइ दोहोऱ्याइ यिनीहरूले बुझेनन् कि भन्दै अलिकति जटिल अप्ठ्यारो व्याख्या छ भने पनि दोहोऱ्याइ तेह्राइ गरेर पढाउने सुनाउने, त्यति मात्रै कहाँ हो र प्रतिपदा र अष्टमीका दिनमा श्लोक उच्चारणको शुद्धिकरण भएन भनेर पनि त्यो पनि गराउनुहुन्छ। फेरि अझै डेली दिनदिनै दैनन्दिन 9:30 र 10 बजेको बिचमा पनि शुद्धिकरणको क्लासलाई गुरुले जारी नै राखिराख्नु भएको छ। कसरी व्यवस्थापन गर्नु सक्नुभएको होला समयलाई, जो सिर्फ केवल हाम्रा निम्ति मात्र गर्नुहुन्छ गुरुदेवले। सबै कुरा आज एकै दिनमा गर्न सकिँदैन। आफ्ना भावहरू राख्नलाई भाव त कति छन्, कति मनमा भाव भए पनि, विचार भए पनि, विचार सबै मनमा भएका भावहरूलाई व्यक्त गर्न पनि हामीलाई आउँदैन। यो कुरा आज म भन्छु भनेको बेलामा मुखमा आउँदै आउँदैन। अझै पनि मलाई गुरुका बारेमा, अध्यात्म संस्कार, अध्यात्म चिन्तनका बारेमा धेरै कुराहरू राख्न मन लागेको छ, बाँकी नै छन्। फेरि कुनै दिन यस्तै यस्तै शुभ अवसरमा भावनाहरू राखौँला। गुरुप्रति हिजो मात्र गुरुद्वारा ध्यानसहित भागवतको माध्यमबाट नारायण कवचसहित अङ्गन्यास करन्यासलाई विपरीत क्रमले पनि गर्ने भनेर एउटा यस्तो राम्रोसँग त्यो तालिम दिनुभयो गुरुले। त्यसको म कुनै त्यो बयानै गर्न सक्दिनँ, धन्यवाद दिन पनि सक्दिनँ, ती शब्दै छैनन् मसँग। आफू 12 वर्षको उमेर हुँदाखेरि ऋषिकेशभन्दा माथिको वनवाटिकामा आफ्ना गुरु महादेवका सानिध्यमा बस्दा कस्ता कस्ता यम नियमको पालना गरेर स्वाध्यायमा बस्नुभएको थियो, त्यो कुरा पनि राख्नुभयो गुरुवरले। गुरुवरले हाम्रा निमित्त कैयौँ उदाहरण, दृष्टान्तका केही कथा, केही चर्चा, केही परिचर्चाका माध्यमबाट हामीलाई धेरै धेरै ज्ञानका प्रसादहरू हाम्रा पोल्टामा खन्याइदिनु भएको छ। जीव, जीवन र जगतका विषयमा गुरुवरले हामीलाई प्रदान गर्नुभएका विभिन्न ज्ञानका कुरा यदि गर्ने हो भने बताएरै नसकिने छन्। एउटा दुईटा विषय भए पो बताउन सकिन्छ त। विविध विषयमा ज्ञानको दान हामीलाई बक्स भएको छ, यो बताएर बताइ नसक्नु छ। धन्य हुनुहुन्छ गुरुदेव हजुर, जसलाई ईश्वरले हाम्रै लागि मात्र ज्ञान प्राप्तिका लागि चुन्नु भएको छ, ईश्वरद्वारा चुनिनु भएको छ हजुर, ईश्वरद्वारा खटिनु भएको छ हजुर। हामी गुरुप्रति ऋणी छौँ। यो ऋण हामीले कहिल्यै पनि तिरेर चुक्ता गर्नै सक्दैनौँ। कसैले यदि भागवतको आयोजना गर्छन् भने त्यहाँ हजारको कुराले पुग्दैन, लाखौँ लाख खर्च गर्नुपर्छ। अझ इन्डियामा त कुनै कुनै भागवत गराउने गुरुहरूको मात्र 7 दिन भागवत लगाएको दिनको 5, 10, 15 लाखका दरले करोड नाग्न सक्छ। तर यहाँ त गुरुवरले श्रीमद्भागवत महापुराणको ज्ञानलाई निष्काम भावले सेवा दिइरहनु भएको छ। हामीलाई जीवनको उद्देश्य नै सेवा प्रदान गर्ने यस्तो बनाउनु भएको छ गुरुदेवले। अरू केही पनि छैन गुरुदेवको, कुनै स्वार्थ छैन गुरुदेवको। अस्ति नै एक दिन गुरुहरूले 3वटा ऋणको के के हुन् भनेर यो कुरा पनि सुनाउनु भएको थियो, हामीलाई बताइदिनु भएको थियो। देव ऋण, पितृ ऋण अनि गुरु ऋण, यी 3 थरीका ऋणलाई केही गरी पनि कसै गरी पनि तिर्नै सकिँदैन। यी 3 ऋण मध्ये गुरुवर हजुरले हामीप्रति जुन ऋण लगाउनु भएको छ, यो ऋण हामीले तिर्न सक्दैनौँ। हामी त हजुरले लगाउनु भएको ऋणलाई धन्यवाद भन्ने यी 4 अक्षर बाहेक अरू के नै दिन सक्छौँ र के नै दिएका छौँ। सबै शास्त्रहरूका ज्ञात्वा, सबै शास्त्रलाई जान्नेवाला, शास्त्रवेत्ता, ब्रह्मवेत्ता, ब्रह्मनिष्ठ, ब्रह्मज्ञानी, तत्त्ववेत्ता, तत्त्वज्ञानी गुरुदेवका सानिध्यमा रहेर श्रीमद्भागवत महापुराणको महासागरमा डुबेर डुबुल्की मारेर यो महाज्ञानलाई एक भक्ति भएर श्रवण गर्ने अवसर हामीलाई प्राप्त भएको छ। यही नै हाम्रो अहोभाग्य हो। श्रद्धेय वन्दनीय परम पूजनीय गुरुदेवप्रति श्रद्धा, भक्ति, आस्था र विश्वास, प्रेमको भाव, आदरको भाव अर्पण गर्दछौँ गुरुदेव हजुरलाई। योग चौतारी प्रमुख लवराज गुरुज्यू, अध्यात्म संस्कारका संयोजक आदरणीय दाजु केशवराज मैनालीज्यू, समुपस्थित समादरणीय स्वाध्याय सत्सङ्ग प्रेमी भागवत अनुरागी महानुभावज्यूहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहोरात्र खटिनुहुने प्राविधिक दाजुभाइ दिदीबहिनीहरू, योग चौतारीका विभिन्न कार्यक्रमका सञ्चालकज्यूहरू, व्यवस्थापकज्यूहरू, संयोजकज्यूहरू, हजुरहरू सम्पूर्णलाई नमन वन्दन सादर प्रणाम टक्र्याउँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। हरि ओम तत्सत। ओम।
दिदीलाई धेरै धेरै धन्यवाद।
वास्तवमा मातृ ऋण, पितृ ऋण, गुरु ऋण त कहिले पनि तिरेर सक्दैनौँ। यहाँले धेरै कुराहरू बताइसक्नु भएको छ। हामी समयको पाबन्दीमा छौँ। छोटो मिठो शुभभाव हामी लिनेछौँ। हामी कुनै सम्बोधन गर्ने छैनौँ। अब आदरणीय मधुरमजी उहाँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ आएर सधैँ मिठा शब्दहरू दिइरहनुहुन्छ। आज उहाँले पनि शुभभाव दिनुहुनेछ अनि म बिस्तारै ह्यान्डरेजमा जानेछु। छोटो मिठो भाव सबैबाट सुन्नेछौँ हामी। स्वागत छ हजुर मधुरमजी, हजुरलाई। ओम।
हजुर, ओम हजुर। मेरो यो अध्यात्म संस्कारकै प्रसङ्गमा अलिकति यो तीन चार लाइन लेखे, तीन चारवटा श्लोक लेखेको छु। त्यही श्लोकबाट गुरुप्रति म हार्दिक नमन गर्छु। धन्य जुमका प्रवर्तक अनलाइन चौतारी, धन्य अध्यात्म संस्कारका गुरु र दौतरी। कोभिड रोगको प्रतिकूलता अवसर भयो, विकट परिवेश पनि ज्ञानदायी रह्यो। मौकालाई गुमाउँछन् अल्छी र अभागी, धन्य प्राविधिक सत्सङ्गका सहभागी। श्रीमद्भागवत राम अष्टावक्र गीता, रामचरित मानससँगै पुच्छौँ राम सीता। गीता ज्ञानमा पौडी खेल्दै रमाएर अनि विवेक चूडामणि नारद भक्तिसूत्र पनि। पातञ्जल योग दर्शन विष्णु सहस्र नाम, भाछ अहिले भागवत पुराण सुन्ने काम। धन्य गुरु चित्तघन र सुदर्शन जोशी, हाम्रा लागि ज्ञान गङ्गा यमुनोत्री कोशी। धन्य गुरु चित्तघन र सुदर्शन जोशी, हाम्रा लागि ज्ञान गङ्गा यमुनोत्री कोशी। अन्य सबै सत्मार्गका सहयात्री साथी, अध्यास अहम अज्ञान हटाई बढ्न सकौँ माथि। अध्यास अहम अज्ञान हटाई बढ्न सकौँ माथि। सम्पूर्ण गुरु सत्तामा नमन। विशेषतः यस कार्यक्रममा पाल्नुभएका आचार्य सुदर्शन जोशीज्यूप्रति हार्दिक नमन गर्दछु। बुद्धत्वको झल्को आउँछ कुनै मुहारमा, मुमुक्षत्व सुनिनेछ कुनै गुहारमा। बुद्धत्वको झल्को आउँछ कुनै मुहारमा, मुमुक्षत्व सुनिनेछ कुनै गुहारमा। खुलेदेखि ज्ञान चक्षु सबै सन्त गुरु, खुलेदेखि ज्ञान चक्षु सबै सन्त गुरु। संसार चिन्नु भन्दा आफै चिन्न गरौँ सुरु, संसार चिन्नु भन्दा आफै चिन्न गरौँ सुरु। यो अध्यात्म संस्कारको आज संस्कारमा पनि विशेषतः श्रीमद्भागवत महापुराण सुरु गरेको यो तिथिको हिसाबले आज दोस्रो वर्ष पुरा हुँदैछ र भोलिदेखि तेस्रो वर्ष सुरु हुँदैछ। वास्तवमा गुरु शास्त्रप्रति श्रद्धा भाव र एकाग्र चित्त भई बिना संशय, गुरु शास्त्रप्रति श्रद्धा भाव एकाग्र चित्त भई बिना संशय निरन्तर साधनारत भई सत्सङ्गमा लागिरहे गुरु र शास्त्रका भनाइको अनुभूति आफैमा हुन थाल्दो रहेछ भन्ने मलाई केही अनुभूत त्यसको झल्को ग्लिम्स पाएको छु मैले। महादेव शर्माका गुरु शिष्य आचार्य सुदर्शन जोशी गुरुमा पनि गुरु वचनलाई अनुभूत सहित त्यसलाई शास्त्र सम्मत प्रमाणित गराउँदै, गुरु वचनलाई उहाँको आफ्नो अनुभूति सहित त्यसलाई शास्त्र सम्मत प्रमाणित गराउँदै हामीप्रति जुन अनुगृहित गरी हाम्रो अपात्रतालाई पनि पखाल्ने पहलसहित जुन ज्ञान निश्रित भइरहेको छ त्यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु। गुरुप्रति गुरुका भनाइ पटक पटक आइरहेका छन्। एउटै श्लोकलाई विभिन्न परिवेश, विभिन्न मुड, अवस्था र पात्रता जिज्ञासुको अवस्था, परिवेशलाई हेर्दाखेरि एउटै श्लोकलाई पनि दशौं खालले व्याख्या गर्न सकिँदो रहेछ। हिजो एक खालले व्याख्या गरेको थियो भने आज अर्को मुडमा अर्को खालले व्याख्या भएको हुन्छ। यो भनेको चाहिँ गुरुहरूको चाहिँ शास्त्रका शब्दभन्दा पनि गुरुहरूको आफ्नो अनुभूति जुन हामीमा पोखिरहनु भएको छ र त्यसलाई लिन सक्ने पात्रता हामीमा विकास हुने हो भने मलाई लाग्छ हाम्रो जत्रो पात्र भए पनि यसको चाहिँ ती भरिसक्थ्यो होला। तर पनि कता कता हामी रित्तो भएको भनौँ भने अहङ्कारले भरिएको, अहङ्कार अथवा अध्यासले भरिएको, खाली छौँ भने भरिएका छौँ, भरिएका छौँ भने रित्तो छौँ। त्यो अवस्थामा रहेका हामी जस्ता पात्रलाई पनि कोच्याई कोच्याई एकदम घोटीचोटी गरेर जुन गुरुले यो ज्ञान गङ्गाको हामीलाई चाहिँ एउटा पिलाइरहनु भएको छ त्यसप्रति गुरुदेवप्रति हार्दिक नमन गर्छु र सबै यो कार्यक्रममा सहभागी हुनुभएका विशेषतः प्राविधिक टिम लगायत यो भर्चुअल माध्यममा उपस्थित हुनुभएका सबै एउटै परिवार जस्तो लाग्न थालेको छ, रमाइलो लाग्न थालेको छ। यहाँ बस्दाखेरि हरेक पलहरू जता गाडीमा हिँड्दा होस् अथवा कतै जाँदाखेरि पनि भर्चुअल्ली देखिन नसके भने पनि कमसेकम सुनौँ भने जस्तो यो समय चाहिँ त्यो जस्तो लाग्न थालेको छ। यो नै पनि एक खालको विभिन्न अनावश्यक कुराहरू गरेर चाहिँ बिताइन्थ्यो होला, संसारलाई चिन्ने पहल प्रयत्नमै बित्या थियो धेरै जीवनको धेरै कालखण्ड भने अब कमसेकम आफूतिर फर्केर सुदर्शन हुने प्रयासमा लागौँ। सबैलाई मेरो हार्दिक शुभकामना र मेरो प्रयास पहल पनि त्यही हुनेछ। हार्दिक नमन, मलाई यो बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो समयको व्यस्तताको बावजुद पनि हजुर यहाँ आएर सधैँ हामीलाई दिव्य वचनहरू सुनाउनुहुन्छ। यहाँको गरिमामय उपस्थितिले हामी कृतज्ञ छौँ, धन्यवाद छ। म आदरणीय बालकृष्ण दादालाई सम्बोधन गर्दछु। उहाँले केही शुभभाव दिनुहुन्छ, छोटो मिठो, सम्बोधन नगरिकन, किनभने समय कम छ। हजुर अनम्युट हुनुहोला, माइक बन्द छ, माइक खोलेर। हस्
गुरुदेव प्रणाम। हजुर गुरुदेव, हजुरलाई साष्टाङ्ग दण्डवत ढोग गरे। आज दोस्रो वर्ष पार गरी तेस्रो वर्षमा प्रवेश भएको यो भागवत स्वाध्याय हामीलाई हजुरको अन्तरात्मादेखि नै दिनुभएको स्वाध्याय ज्ञान बुझुन् भन्ने बहुतै प्रेरित भावबाट हामीलाई प्रेरित गराइबक्सेकोमा हामी अति नै आभारी छौँ। हजुरको महान बाणी जे प्राप्त छ त्यही पर्याप्त छ भन्ने हामीमा ठुलो बोध भएको छ। गुरुदेव, हजुरबाट जे जति स्वाध्याय गराइबक्सेको छ निरन्तरता, त्यसको निरन्तरतामा समय मिलोस्, हजुरको सुस्वास्थ्य प्रगति होस्, सबैको आदरणीय गुरु बन्नुन् भनेर मेरो यो दुई वचन हजुरलाई विनम्र अनुरोध गर्दछु। हजुर ओम। हजुर।
हस् दादा, हजुरलाई धेरै धेरै धन्यवाद। सुन्दर वचन हजुरले प्रस्तुत गर्नुभयो, यहाँलाई धन्यवाद भन्दै मैले यस अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज मैनाली दादालाई स्वागत गरेँ। हजुरले पनि बिना सम्बोधन शुभभाव दिनुहुनेछ। स्वागत छ हजुर। हो, केशवराज दादा हुनुहुन्न कि? स्वागत छ हजुर। माइक बन्द छ हजुरको, माइक बन्द।
ओम, धेरै धेरै धन्यवाद। परम श्रद्धेय गुरु आचार्य जोशीज्यूमा नमन वन्दन अर्पण गर्दै यो हाम्रो अध्यात्म चिन्तन कार्यक्रम सुरु भएको आज दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा यसमा पाल्नुहुने सम्पूर्ण सत्सङ्ग प्रेमी भक्तजनहरू लगायत गुरुदेवमा नमन वन्दन अर्पण गर्दछु। यो श्रीमद्भागवत महापुराण जस्तो सम्पूर्ण धर्मशास्त्रहरूमध्ये महत्त्वपूर्ण ग्रन्थको चाहिँ स्वाध्याय गुरुदेवले एउटा जमर्को गरेर यो सुरु गर्नुभएको छ। यद्यपि धेरै समय लाग्छ यसलाई पुरा गर्नलाई, फेरि पनि गुरुले त्यो आँट गरेर यसरी चाहिँ हामीलाई र यो स्वाध्याय गराइरहनु भएको छ। हामी गुरुप्रति धेरै धेरै आभारी छौँ, कृतज्ञता व्यक्त गर्दछौँ। यो श्रीमद्भागवत महापुराण सम्पूर्ण धर्म ग्रन्थहरूमध्येकै महत्त्वपूर्ण भएरै समय समयमा यो घर घरमा सप्ताहको रूपमा समेत यसलाई चाहिँ नि कार्यक्रम सञ्चालन गरेर यसभित्रका ज्ञान आर्जन गर्ने यो सम्पूर्ण हाम्रो सनातन वैदिक धर्मका सम्पूर्ण भक्तहरूको चाहिँ एउटा आस्था रहेको धर्मशास्त्र हो। र त्यसरी चाहिँ अब यसमा चाहिँ अलि ठुलै धनराशि खर्च गरेर घर घरमा सप्ताह लगाएर हामीले यसको भित्रको ज्ञान हासिल गर्नको लागि प्रयत्न गर्दा पनि हामीले केही अंशको मात्रै हामीले त्यसमा ज्ञान हासिल गर्न सक्थ्यौँ होला। र यसरी पुरै यो 18,000 श्लोकको चाहिँ ज्ञान यसरी श्रवण गर्ने मात्रै सौभाग्य पनि हर कोहीलाई चाहिँ हुन सक्दैन। यो बहुत महान कर्म हो। यस्तो कर्म गुरुदेवबाट सुरु भएर हामीले चाहिँ एक एक श्लोकको एक एक शब्दको अर्थ गुरुदेवबाट चाहिँ हामीले जान्ने सुन्ने सौभाग्य प्राप्त भएको छ। त्यसको लागि हजुर हामी सबैजनालाई आफूलाई चाहिँ सौभाग्यशाली मान्नुपर्दछ। गुरुदेवबाट उनलाई चाहिँ यो अठोट गरेर यो धर्मशास्त्रको व्याख्यासहित जो चलाउँदै आउनुभएको पनि आज 2 वर्ष पुरा भएर तेस्रो वर्षमा लागेको छ। यद्यपि अझ वर्षौँ लाग्ने यसको कार्य छ। यसरी आइदिनु भएर हामीलाई यो ज्ञान गङ्गामा डुबुल्की मार्ने सौभाग्य प्रदान गर्नुभएकोमा गुरुदेवप्रति हामी नतमस्तक हुँदै आभार व्यक्त गर्दछौँ र यो कार्य अझ राम्रोसँग निरन्तरता साथ अगाडि जानेछ र हामी सबैले ज्ञान आर्जन गर्न सौभाग्य प्राप्त हुनेछ भन्ने अपेक्षा राख्दै म आफ्नो स्वभावलाई यहीँ विश्राम दिन्छु।
हस् हस्, अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज दादा, हजुरबाट नि सुन्दर शुभभाव व्यक्त भइसकेको छ।
ओम।
हामीले धेरै कुराहरू सुनिसकेका छौँ। श्रीमद्भागवत महापुराण हामी सुनिरहेका छौँ, धेरै कुरा बुझिसकेका छौँ। त्यसैले हामी अब छोटो मिठो शुभभाव दिँदै जानेछौँ। सबैलाई टाइम थोरै भएकोले थोरै थोरै हामी भन्नेछौँ। सम्बोधनलाई थाती राख्दै अब हामी कलावती पौडेलबाट सुरु गर्नेछौँ। हजुरले छोटो मिठो शुभभाव दिनुहोला। दुई वर्ष पुरा भएको उपलक्ष्यमा स्वागत छ।
ओम नमो नमः। प्रणाम गुरुदेव। सम्पूर्ण अध्यात्म प्रेमी दिदीहरू दाजुहरू सम्पूर्णलाई मेरो एकमुष्ट नमन प्रणाम। सकल मन रमायो सारा केही उदायो, भ्रमित मन जगायो, प्रेमले ज्योति पायो, प्रकृति कीर्ति समाई आद्य आधार पाई, प्रमुदित मन साथी साथमा ज्ञान ल्याई। आजको महान पर्व बुद्ध पूर्णिमाको सम्पूर्णलाई हार्दिक शुभकामना। भागवत महापुराण 2 वर्ष पुरा भई तेस्रो वर्षमा प्रवेश गरेको पुनित अवसरमा आदरणीय आचार्य गुरुदेवको सानिध्यमा गुरुदेवका मुखारविन्दबाट अविरल रूपमा धारा प्रवाह गराई हामीलाई एक एक अक्षर र शब्द शब्दलाई धन्य बनाउनु भएको छ। नमन प्रणाम आभार व्यक्त गर्दछु गुरुदेव। गुरु हजुरको ऋण तिर्न कसरी सकौँ म यो जीवनमा? ज्ञानको दीप जलाइदिनु भयो, अन्धकारमा उज्यालो ल्याइदिनु भयो, शब्दको सागरमा डुबाइदिनु भयो, जीवनको अर्थ बुझाइदिनु भयो। गुरु हजुरको ऋण कसरी तिर्न सकौँ म? आचार्य गुरुको ज्ञान निरन्तर चलिरह्यो, कति टिप्न सके भित्र पूर्ण प्रकाश देखियो, मन हल्का भयो सारा सृष्टि यो पूर्ण सागर, कहीँ खोजेर पाइन्न तत्त्व आनन्द पाइयो। आनन्दमय ऐश्वर्य यो आत्मा पद प्राप्ति छ, दया सागर आचार्य गुरुदेव प्रणाम छ। यो जगाउँ सदा अध्यात्मको तिरको गति, यही हो कर्म हो कर्मको मार्ग, यही हो धर्म संस्कृति। गुरुको आज्ञा छ पाइन्छ अध्यात्म तत्त्वले खुसी, स्वयंलाई चिनौ आफै शाश्वत ज्ञानमा पसी। गुरुदेवको पात्र बन्दा धन्य कृतार्थ छु, बन्धनबाट यो मुक्ति पाएर परिपूर्ण छु। ओम नमन धन्यवाद। विदेशी भूमिबाट म कलावती पौडेल सम्पूर्णमा नमन। सन्तोष समदर्शी समाधान गुरुमा नै छ, सबै गुरुले नै हामीलाई दिनुहुनेछ भन्दै गुरुप्रति हार्दिक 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 आभार सहित नमन शिर झुकाएर दण्डवत गर्दछु। प्रणाम गुरुदेव। ओम नमन।
हस् कलावती बहिनी, सुन्दर गुरुप्रतिको भाव यहाँले दर्शाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो समय छोटो भएको कारणले मैले धेरै कुरा बोलिनँ। अब इन्द्रलक्ष्मी भण्डारीज्यू, स्वागत छ हजुरलाई। हजुरले पनि छोटो मिठो शुभभाव दिनुहोला। सबैलाई हामी समय दिउँ है। स्वागत छ।
हजुर ओम
सम्बोधन नगरौँ, सम्बोधन नगरी जाउँ अगाडि।
ओमको नमन वन्दन भन्दै गुरुजीलाई धेरै धेरै स्वागत नमन प्रणाम भन्दै आजको यस महत्त्वपूर्ण दिनमा छौँ हामी। एकदमै महत्त्वपूर्ण दिन। यस योग चौतारी कार्यक्रमको पनि 6 वर्ष पुगेर 7औं वर्ष लागेको धेरै धेरै पुनित अवसर। यस हाम्रो आध्यात्मिक संस्कारको पनि 2 वर्ष पुगेर 3 वर्ष लागेको दिन, त्यस्तै गरेर निरा बहिनीको जन्मदिन परेको दिन, हाम्रो श्रीमद्भागवत महापुराणको पनि 2 वर्ष पुगेर 3 वर्ष लागेको दिन एकदमै महत्त्वपूर्ण छौँ। चण्डी पूर्णिमा, यो बुद्ध पूर्णिमाको दिन सबै बुद्ध भगवानलाई पनि नमन वन्दन भन्दै यस कार्यक्रममा सहभागी भएर यहाँसम्म आउन पाइयो, यहाँसम्म आउन सकियो। अब पनि यस कार्यक्रमलाई परिपूर्ण पार्नको निम्ति सुस्वास्थ्य, सम्पूर्णको स्वास्थ्य सबल रहेर सबै सहभागी बनेर यो कार्यक्रमलाई पूर्ण गर्न पाइयोस् भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पनि नमन वन्दन स्वागत भन्दै म अहिलेसम्म सकेसम्म एकछिन पनि नछोडिकन सहभागी बन्न पाएकी र चाहेकी र पाएकी छु भन्दै यहाँ मैले पनि एउटा सानो छोडेकी राखेकी छु, थोरै एकदमै छोटो छ। श्रीमद्भागवत वाचनबाट वाचन शुद्धि हुँदै गयो, श्रीमद्भागवत वाचनबाट वाचन शुद्धि हुँदै गयो, भागवत पढ्ने धोका थियो पुरा हुँदै गयो, श्रीमद्भागवत पढ्ने धोका थियो पुरा हुँदै गयो। यहाँहरू उपस्थितिलाई छोटो समयमा पनि मलाई यतिसम्म भए पनि बोल्न दिनुभएकोमा आयोजकप्रति धेरै धेरै नमन वन्दन भन्छु। यहाँहरू सम्पूर्णमा जता पनि जसरी पनि सबै कामना सुरु होस्। अब बाँकी रहेका यी कार्यक्रमलाई पनि हामी सुस्वास्थ्यसहित पूर्ण गर्न सकौँ, कार्यक्रम यो श्रीमद्भागवत कार्यक्रमलाई पूर्ण गर्न सकौँ। गुरुजीको पनि स्वास्थ्य रहोस्, स्वास्थ्य स्वस्थ रहेर बल्ल हामी बल्ल यसबाट ज्ञान लिन सक्छौँ भन्दै गुरुजीलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ रोक्छु। धन्यवाद। ओम जय श्री राधे श्याम जय होस्।
हस्, धेरै धेरै धन्यवाद हजुर, सुन्दर शुभभाव दिइसक्नु भएको छ। अब आदरणीय प्रधान भट्टराईज्यू, स्वागत छ हजुरलाई। सुन्दर छोटो मिठो नै भन्दैछौँ हामी, यहाँलाई स्वागत छ।
परम आदरणीय पूज्य विद्वत प्रकाण्ड विद्वान विद्वत गुरुलाई सत नमन प्रणाम अर्पण गर्दछु। हृदयदेखि उहाँलाई मेरा भावहरू अर्पण गर्दछु। म एउटा श्लोक वाचन गर्न चाहन्छु। निगम कल्पतरोर् गलितं फलं सुखमुखादमित द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। मैले गुरुदेवलाई उहाँको चरणमा यो श्लोक उहाँकै मुखारबिन्दुबाट पाएको श्लोकलाई अर्पण गरेँ। हामी एउटा गृहस्थी जीवनमा रहेर, हुन त त्यो गुरुदेव पनि गृहस्थमै रहेर हामीलाई यो सिङ्गो यो अटुट उहाँले यो जुन समय हामीलाई दिइरहनु भएको छ, यसको लागि म धेरै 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 हामी सबै आभारी छौँ। यो ऋण हामीले चुकाउने कुनै मैले बाटो देखिरहेको छैन। घरै भागवतमय भएको छ। यो भागवतको श्रवण हामीले नसुनेका यो भागवतको यो सिङ्गो यो विस्तारित रूप हामीले कुनै सुन्ने मौका नपाएका थियौँ, नपाउनेछौँ। यो अमूल्य मौका हामीले सबैले सदुपयोग गरौँ भन्ने म चाहिँ सबैलाई यही बिन्ती गर्दछु। गुरुदेवको एउटा निस्वार्थ प्रेमले हामी प्रेरित छौँ। एउटा स्वार्थबाट उठेर माथि उठेर समभाव राखेर सबै सबैलाई समेटेर प्रेमपूर्वक हामीलाई यो जुन चिन्तनमा यत्रो बृहत एउटा भागवत महापुराणको एउटा ज्ञान गङ्गालाई गङ्गाबाट हामी त्यो स्नान गर्ने जुन मौका गुरुदेवबाट प्राप्त गराइरहनु भएको छ, यसको लागि धेरै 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 आभारी छौँ। यो वास्तवमा यो 2 वर्ष पुरा गएको जस्तै लाग्दैन, यो हामीले अस्ति सुरु गरे जस्तै लाग्छ, धेरै भएकै छैन। 2 वर्ष बितिसकेछ, तेस्रो वर्ष आजबाट प्रवेश गर्दैछ। यसको लागि गुरुदेवको चरणमा नमन अर्पण वन्दन गर्दछु। सबैले आफ्ना अभिव्यक्तिहरू दिएर एउटा महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण बुँदाहरू उहाँहरूले दिइसक्नु भएको छ। त्यही बुँदाहरूलाई पुनः दोहोऱ्याउन म पनि चाहन्न। समयको पाबन्दीलाई विचार गर्दै गुरुदेवलाई हृदयदेखि आभार वन्दन गर्दै म आफ्ना अभिव्यक्तिहरूलाई मैले भागवतमय भएको यो परिवार, यो घर नै एउटा आनन्दको अनुभूति भइरहेको यो अवसर दिनुहुने एउटा नितान्त एउटा निस्वार्थ प्रेमले प्रेरित भएर हामी सबैलाई एकत्रित गराउनमा सफल गुरुदेवलाई धेरै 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 नमन अर्पण गर्दछु, प्रणाम गर्दछु भन्दै म मेरा आफ्ना भनाइहरूलाई यही नै विश्राम गर्छु। ओम नमन गुरुदेव, स्वागत छ।
हस्, सुन्दर शुभभावको लागि हजुर धेरै धेरै धन्यवाद प्रचण्ड दिदी। अब मैले शारदा रेग्मीज्यू, स्वागत छ हजुरलाई। मिठो शुभभाव सकेसम्म छोट्याउँदै जानुहोला। हस्।
ओम ओम परमात्मने नमः, गुरुभ्यो नमः। आजको दिन शुभ दिन, चण्डी पूर्णिमा, बुद्ध जयन्ती, अनि हामीहरूको यो कार्यक्रमको 2 वर्ष पुगेर 3 मा टेकेको दिन, हामी सबै खुसी छौँ। यसको सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि अगाडिका श्रोताहरूले भनेका कुरा, देवी दिदी लगायत सबै श्रोताले भनेको कुरालाई सहमत छौँ हामी। तिनै कुरालाई सहमत हुँदै म के भन्न चाहन्छु भने, सुरुको दिनमा गुरुदेवले एक्लै यत्रो कार्यक्रम अठोट गर्नुभयो, गुरुदेवलाई गाह्रो हुन्छ कि कसरी यो पुरा होला भन्ने मेरो मनमा लागेको थियो। मैले मनमा लागेको कुरा भन्दैछु, अनि लागेको थियो। तर अहिले आएर, सुरुमा त्यस्तो लागेको थियो, तर अहिले आएर मलाई त्यस्तो केही लागेको छैन। म ढुक्क छु। हामीले चाहिँ अब छैटौँ स्कन्धमा चलिरहेको छ, अब हामीले यो सजिलै पुरा गर्न सक्नेछौँ। हामीहरूले बिहानको काम कर्तव्य कति हुन्छ यो अब सबैले जानिराखेको कुरो हो, त्यसलाई पन्छाउँदै हामीले सुन्ने गरेका छौँ। गुरुदेवले एक्लै यत्रो अठोट गर्नुभएको छ, गुरुदेवलाई परमात्मा परमेश्वरको शक्ति मिलेको छ, त्यसले मात्रै यो हाम्रो कार्यक्रम सफल हुनेछ भन्ने लागेको छ। त्यसमा धेरै हामी आभारी छौँ गुरुप्रति भन्दै दुई शब्द मैले यहीँ चुकाउँछु। शुभ दिन, शुभ दिन।
हस् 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 हजुर, धेरै धन्यवाद सुन्दर शुभभावको लागि यहाँलाई मैले धन्यवाद। अब हामी आज जन्मदिन पर्नुभएकी आदरणीय बहिनी निरा मधिकर्मीबाट छोटो शुभभाव सुनौँ। यहाँलाई स्वागत छ।
ॐ श्री गुरुभ्यः नमः। ॐ। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको सहजकर्ता आदरणीय कमला दिदी। श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध प्रथम अध्यायको पहिलो मङ्गलाचरण मलाई आज एकदमै वाचन गर्न मन लाग्यो। गुरुदेवसँग म अनुमति चाहन्छु। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। गुरुदेवलाई नमन वन्दन गर्न चाहन्छु। अति नै आदरणीय गुरुदेवलाई एकदमै मेरो भित्री हृदयदेखि नै हार्दिक आभार सहित नमन गर्न चाहन्छु। गुरुदेव, हाम्रो यो श्रीमद्भागवत महापुराण आज दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा पाइला टेक्न सफल भएको छ। गुरुदेवको अथक प्रयासले हाम्रो कार्यक्रम अति नै सुन्दर भएर अगाडि बढिरहेको छ। गुरुदेवले चाहिँ नि एकदमै विशेष दिन बाहेक हामीलाई निरन्तर रूपमा यो स्वाध्याय गराइरहनु भएको छ। गुरुदेवप्रति सिंह योग चौतारी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु गुरुदेव। र आजको यस सुवर्ण अवसर, यो खुसियालीको दिन छ, बुद्ध पूर्णिमाको दिन छ। यस उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई नै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आज मेरो जन्मदिन पर्न गएकोमा यहाँहरू गुरुदेव लगायत सम्पूर्णले मलाई आशिष वचन दिनुभयो, गुरुदेवले मलाई आशीर्वाद दिनुभयो। गुरुदेव हजुरको आशीर्वादमा टिकेर म सधैँ अगाडि बढिरहन सकोस्। गुरुदेव सधैँ मेरो शिरमाथि हजुरको हात परिरहोस् भन्दै सम्पूर्णमा ओम शुभ दिन।
हस्, धन्यवाद निरा बहिनी, सुन्दर शुभभावको लागि धेरै धेरै धन्यवाद। अब निर्मला भट्टज्यू, स्वागत छ हजुरलाई। माइक खोलेर मिठो छोटो छोटो नै भन्दै जाउँ, अब समय अगाडि छ, गुरुदेवले पनि बोल्नुपर्ने हुन्छ, उहाँलाई पनि हामीले समय दिनुपर्छ। हस्, स्वागत छ।
निर्मला भट्टज्यू।
हजुर दिदी ओम प्रणाम गुरुदेव, सबै दिदीहरूमा ओमको नमन, गुरुदेवको चरणमा कोटि कोटि नमन। दुई लाइन भन्छु गुरुदेव। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको यो दुःख छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन। गुरु बुद्ध गुरु कृष्ण गुरु नै हुन् रामा। गुरु कृष्ण गुरु गुरु बुद्ध गुरु कृष्ण गुरु नै हुन् रामा। भगवत कथा सबै सुन, माया जलको छोडी काम। गुरु बिना ज्ञान कहिले हुँदैन। गुरुदेव कोटि कोटि नमन छ। हामी जस्तो अबोध बालक भर्खर जन्मिएको जस्तो बोल्न पनि नसिक्ने हजुरले बोलाई बोलाई एक एक अक्षर गरी हजुरले जसरी हामीलाई सिकाइराख्नु भएको छ, एक वर्षको बच्चालाई आमाले सिकाउँछ यसरी बोल भनेर, त्यस्तै हजुरले हामीलाई यो संस्कृतको एक एक शब्द सिकाइराख्नु भएको छ। त्यसको लागि कोटि कोटि नमन गुरुदेव, कोटि कोटि नमन छ। यो यति भनेर भन्छु गुरुदेव, कोटि कोटि नमन छ।
हस्, हजुरलाई धेरै धन्यवाद। सुन्दर शुभभाव। गुरुप्रति हामी ऋणी छौँ, यो ऋण हामीले कहिले तिर्न सक्दैनौँ। यस्ता वचन यहाँ सबैले व्यक्त गर्नुभएको छ, धन्यवाद छ। रोदना पन्तज्यू, स्वागत छ हजुरलाई। सुन्दर शुभभाव। हस्।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम नमो नमः गुरुदेव। आज श्रीमद्भागवत महापुराणको दोस्रो वार्षिक उत्सव मनाइरहेका छौँ हामी। गुरुदेवले यत्रो ठुलो महापुराणको हामीलाई ज्ञान दिने महत्त्वपूर्ण कार्यको थालनी गर्नुभयो र 2 वर्ष निरन्तर हामीलाई चाहिँ त्यसको श्लोक वाचन गर्ने, व्याख्या गर्ने र साथै हामीलाई पनि प्रवचन गर्न, त्यसको वाचन गर्न लगाउने जस्ता महत्त्वपूर्ण काम गर्नुभयो। जुन काम एकदम महान कार्य हो, जुन काम चाहिँ जसले तले चाहिँ आँट गरेर यत्रो महापुराणको चाहिँ नि कथा वाचन गर्ने आँट चाहिँ कसैले गर्न सक्दैन, त्यो ठुलो काम गरेर गुरुले हामीप्रति ठुलो ऋण लगाउनु भएको छ। यसको लागि गुरुप्रति हामी सधैँ कृतज्ञ छौँ, नतमस्तक छौँ गुरुदेव। अनि अर्को चाहिँ नि हामी केही गर्न एउटा श्लोक राम्ररी उच्चारण गर्न नसक्ने हामीलाई अलिकति श्लोक वाचन गर्न सक्ने बनाउनु भएको छ र यसैमा हामी चाहिँ रम्न सिकेका छौँ, यसैमा रमाउन सिकेका छौँ र आफूमा पनि अलिकति परिवर्तन भएको महसुस गरेका छौँ। यो सबै गुरुकै कृपा हामी माथि बर्सेको जस्तो मलाई लागेको छ। यसैले गुरुलाई चाहिँ म धेरै धेरै प्रणाम, स्वागत, म कृतज्ञता व्यक्त गर्न चाहन्छु र एउटा 4 लाइनको एउटा म भन्न चाहन्छु। गुरु महिमा साह्रै सुन्दर भाव निर्मल घटा पाइन्छ जसको यहाँ शाश्वत ज्ञान विराट छल्किन गई पोखिन्छ जहाँ तहाँ आभा मण्डल दिव्य झल्की जसको क्रान्ति बनी फैलँदा ती हुन् सतगुरु चिन्नु पर्छ सबले आधार हुन् प्रेमीका प्रज्ञा ज्योति बलेर झलमल भई सल्किन्छ जसको यहाँ उज्जवल क्रान्ति हरदम नयाँ डुब्दै स्वयं ध्यानमा साँचो सत्य सुमार्गका जगतका नेतृत्वका आवरू हुन्। मृत्युमा अमरत्व खातिर सधैँ लाग्ने उनै गुरु हुन्। ओम गुरु नमन। धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सुन्दर शुभभावको लागि। अब गङ्गा खनालज्यू, स्वागत छ हजुरलाई। गङ्गा खनालज्यू, माइक खोल्नुहोला। रोदनाजी माइक बन्द गरेर ह्यान्ड डाउन गर्नुहोला। हजुरलाई धन्यवाद।
ओम। सम्पूर्ण उपस्थितिलाई 2570औं बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरुको अर्थ नै एकदम उच्च स्थान छ।
गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै महेश्वर हुनुहुन्छ, गुरु नै परम ब्रह्म रूपको हुनुहुन्छ भन्ने यहाँ उद्धृत गरे जस्तै, यो श्लोकले उद्धृत गरे जस्तै हाम्रा अति आदरणीय पूज्य गुरुज्यूले हामीलाई पनि आफ्नो समय, व्यस्त समयको बावजुद पनि हामीलाई आएर यो यति भागवत महापुराण एकदमै ठुलो ग्रन्थ श्रीमद्भागवत महापुराण ठुलो ग्रन्थको हामीलाई दैनिक 730औं दिन त अध्यापन गराइसक्नुभयो 2 वर्षमा। अझै पनि यसले निरन्तरता पाइरहोस्, यसभित्रका अमूल्य ज्ञानहरू हामीलाई एक एक रूपमा सूक्ष्म सूक्ष्म रूपमा हामीलाई संस्कृत श्लोकको पनि सूक्ष्म रूपले बुझाइदिनु भएको छ भने त्यसको अनुवाद पनि हामीलाई बुझ्ने किसिमले ल भयो कि भएन भनी भनी रिपिट गरी गरी हामीलाई बुझाइदिनु भएको छ। गुरुप्रति हामी धन्य छौँ, आभार छौँ अनि कृतज्ञ छौँ। अनि अब मैले भन्नुपर्ने त मभन्दा अगाडि धेरैले भनिसक्नुभयो, यही कुरा कति दोहोऱ्याइराखौँ र यसले निरन्तरता पाइराहोस्। अब गुरुज्यूलाई को सधैँ आगमनलाई हामी स्वागत गर्न चाहन्छौँ। म केही विशेष परिस्थितिले लाइभमा उपस्थित नभए पनि म यो भगवत महापुराण प्रेमी नै हो। सुरुमा पनि मैले अति उ गरेरै यसलाई सुन्नै पर्छ भनेको थिएँ। बिचमा आएर मेरो शारीरिक अस्वस्थताको कारण र विविध परिस्थितिले म लाइभ नआए पनि म गुरुप्रति धन्य छु। भागवत महापुराण यत्रो ठुलो ग्रन्थमा म सुन्नलाई एकदम लालायित छु र सुन्छु पनि। हजुरले राखेको त्यो फेसबुकहरूमा राखेकोमा म फेरि यसो हेर्छु, सुन्छु, किताबहरू पढ्ने गरेकी छु। गुरुज्यू हजुरको हामीप्रतिको यो आघात माया बिर्सिन नसक्नु छ। हामीले अब के भनौँ, मैले सबैलाई पनि पालो दिनु पर्यो, म मात्रै बोलेर पनि भएन। अब यसले निरन्तरता पाइराखोस्, मलाई यसमा बिचमा बाधा अडचन केही नहोस्, यही निरन्तरता भइराखोस्, गुरुको स्वास्थ्यमा पनि अनुकूल वातावरण भइराखोस्, यही शुभकामना व्यक्त गर्दै आज हामीले 2 वर्ष पुरा गरेर 3 वर्ष प्रवेशमा गइराखेका छौँ र यो अमूल्य प्लेटफर्म उपलब्ध गराइदिनु हुने अति आदरणीय हाम्रा लवदेव भट्टज्यूलाई, लवराज भट्टज्यूलाई पनि म नमन वन्दन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा आध्यात्म संस्कारका अति आदरणीय व्यक्तित्व केशव मैनालीज्यू गुरुज्यूलाई पनि म नमन वन्दन गर्न चाहन्छु। त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण भागवत श्रीमद्भागवत महापुराण सुन्न आतुर प्रेमीहरूलाई र आज यहाँ हामीले 202 वर्ष पुरा गरेर 3 वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरूमा पनि म हार्दिक नमन गर्दै आभार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ओम।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सुन्दर शुभभावको लागि। आदरणीय कविता पन्तजी, स्वागत छ हजुरलाई।
ओम, हार्दिक आभार कमला दिदी। हजुर, परम अति आदरणीय परम श्रद्धेय आचार्य जोशी गुरुदेवमा नमन टक्र्याउँदछु र आदरणीय अध्यात्म संस्कार संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित दिव्य अति आदरणीय सम्पूर्ण भगवत प्रेमी दिव्य योगी आत्माहरूमा नमन प्रणाम गर्दछु। अब हाम्रो आदरणीय गुरुदेवबाट हामीलाई यसरी भगवत ज्ञान अमृत वचन अमृत वाणी गुरुदेवबाट हामीले 2 वर्षदेखि निरन्तरता गर्दै आज हामी 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा आइसकेका छौँ र हाम्रा हरेक घरका घरहरू भागवतमय भएका छन्, यज्ञमय भएका छन्। हरेक घर घरमा भागवतको किताब गुन्जिएको छ। यो गुरुदेवको कृपा हो र हामीले आफूमा पनि हल्का रूपान्तरण भएको हो कि जस्तो अनुभूति यो 2 वर्षको अन्तरालमा भइरहेको छ। हामीलाई यसरी ज्ञान बाँड्दै आउनुभएका आदरणीय गुरुदेवहरूप्रति हामी सधैँ ऋणी हुनेछौँ र सधैँ कृतज्ञ हुनेछौँ र यो सङ्कल्प आदरणीय गुरुदेवको सङ्कल्प पुरा हुनेछ। हामीहरू यसमा गुरुदेवमा साथमा साथमा हामी पनि सधैँ जोडिएर यो ज्ञान हामीले अमृतपान गरिरहन पाऊँ र यो भगवत कृपा हामी सबैमा रहोस्, गुरुदेवमा रहोस्। र एक चौतारी जुम अनलाइन आदरणीय लवराज भट्ट गुरुदेवलाई नमन प्रणाम। उहाँले गर्दा हामीले यो प्लेटफर्म पाएका छौँ।
र पुनः फेरि पनि सम्पूर्णप्रति आभार र सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आदरणीय गुरुदेवमा सदैव कृपा रहोस्। दिव्य ज्ञानको ज्योति बाँड्दै, दिव्य ज्ञानको ज्योति बाँड्दै सत्य सेवा भाव साँच, रामकृष्ण बुद्ध जस्तै युग युग बाँच, रामकृष्ण बुद्ध जस्तै युग युग बाँच। गुरुदेवलाई पुनः स्वस्थ दीर्घ जीवनको कामना गर्दै म पनि आफ्ना भनाइलाई यही अन्त्य गर्दछु। ओम।
हस्, सुन्दर सुन्दर शुभभावको लागि धेरै धेरै धन्यवाद कविता बहिनीलाई। केशव अर्याल, सायद कमला अर्यालज्यू स्वागत छ। माइक खोलेर शुभभाव दिनुहोला। समय पनि अगाडि गइसकेको छ। अब हामी दुईजनालाई लिन्छौँ, त्यसपछि गुरुदेवलाई हामी दिनेछौँ। गुरुदेवका केही बाणीहरू हामीले सुन्नुपर्नेछ, त्यसैले सबैले भनिसक्नुभएको छ, नदोहोऱ्याउनु होला, आफ्नो मात्रै भाव दिनु होला।
हुन्छ। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपदम, मन्त्रमूलं गुरुवाक्यम, मोक्षमूलं गुरु कृपा। सम्पूर्ण योग चौतारीमा बस्नुभएका अध्यात्म प्रेमीहरूलाई नमन, गुरु लगायत। आज हाम्रो हिजो बेलुका 6 वर्ष पुरा भएर 7औं वर्षमा प्रवेश भएको छ योग चौतारी। आजबाट भागवत महापुराणको पनि 2 वर्ष पुरा भएर 3 वर्षमा लागेको छ। अहिलेसम्म हामीलाई गुरुज्यूले यो धारावाहिक रूपमा अध्यात्म भागवत एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि उहाँले हामीलाई यसरी आएर समय दिएर सिकाइरहनु भएको छ। गुरुज्यूलाई योग चौतारी मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै कृतज्ञता गर्दछु। धन्य गुरुदेवको हामीलाई अहिलेसम्म चाहिँ यसरी गर्न पाएकोमा म धेरै भाग्यमानी पनि महसुस गरेको छु। घरमा बसी बसिकन यति ठुलो ज्ञान हामीले चाहिँ नि सिक्न पाएका छौँ। अनि आज बुद्ध जयन्तीको पनि सबैजनालाई शुभकामना। आज जन्मदिन पर्नुहुने निरामती कर्मीज्यू, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। त्यसपछि रिना श्रेष्ठज्यू दाङको हुनुहुन्छ उहाँ सदस्य, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। लक्ष्मी ओलीज्यू हुनुहुन्छ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। सर्वप्रिय जोशी गुरुजीले चाहिँ नि निस्वार्थ भावले कसैलाई पनि पक्षपात नगरिकन उहाँले हामीलाई एक एक अक्षर गरेर आफ्नो व्यस्त समयको बावजुद पनि आएर हामीलाई यसरी भागवत सिकाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ पनि यो निरन्तरता होस्, कहिले पनि हामीले यसबाट वञ्चित हुन नपरोस्। त्यसपछि योग चौतारीका प्रणेता गुरु लवराज भट्ट गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले हामीले अहिले यहाँसम्म पुग्न सफल भएका छौँ। सम्पूर्णमा ओम शुभ दिन। हस्, धन्यवाद दिदी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सुन्दर शुभभावको लागि। शारदा पौडेल माता, हजुरले पनि शुभभाव दिनुहोला। छोटो नै भन्दैछु म, किनभने समय अगाडि गइसक्यो। गुरुदेवलाई पनि हामीले
ओम हजुर, ओम प्रणाम। ओम मैले त यो यत्रो भागवत भनेर मैले एक वर्ष त थाहै पाइनँ, एक वर्षपछि थाहा पाएर अलिकति बस्दाखेरि त यत्रो ज्ञान आउँछ भने पुरा बस्दा कति ज्ञान आउँदो होला। गुरु नभइकन त के पनि नै हुँदो रहेनछ, गुरु बिना केही आशै रहेनछ। ओम निगमकल्पतरोर्गलितं फलं सुखमुखाग्रतं पमितं ओम पिबत भागवतं रसलमालयं मुहुरहो रसिका भुवि भावुका। ओम सबैलाई प्रणाम। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुलाई धेरै धेरै दण्डवत, धेरै धेरै प्रणाम। ओम नमः।
हवस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद, सुन्दर शुभभाव दिनुभयो। एक वर्ष थाहा नपाइकन बितेछ, ठिकै छ। अब सुन्दै हुनुहुन्छ अहिले एकदमै, हामी पनि त्यस्तै छौँ, बिचमा धेरै ग्याप हुन्छौँ तर पनि सुन्नुपर्छ। हजुरलाई धेरै धन्यवाद। आदरणीय कल्पना सिग्देलज्यू, स्वागत छ हजुरलाई।
हस् कमला, ओम नमन हजुरलाई, सम्पूर्णमा ओम नमन। ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। सम्पूर्णमा आज 2570 बुद्ध जयन्ती तथा योग चौतारीको 600 दिन पुरा गरेर 6 वर्ष पुरा गरेर 7औं वर्षमा प्रवेश गरेको दिन र श्रीमद्भागवत महापुराणको दोस्रो वार्षिक उत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण म हार्दिक नमन व्यक्त गर्दछु र अध्यात्म प्रेमी महानुभावहरूलाई पनि म नमन गर्दछु र हाम्रा अति आदरणीय गुरु जोशी गुरुलाई पनि म हृदयको गहिराइबाट असाध्यै नमन प्रणाम गर्दछु। गुरु, हजुरले दिनुभएको यो ज्ञानलाई हामीले मनन गर्दै हामी एउटा अहिले यो ज्ञान सुनेर हामीभित्र एउटा शरणागतिको भएको महसुस भएको छ। हामी अहिले यो चौतारी अथवा यो श्रीमद्भागवत महापुराणमा बस्ने एउटा हजुरले हामीलाई एउटा मौका पनि दिनुभयो र हजुरको यो महान दिव्य वचनलाई हामी सर्वोपरि गर्दै सधैँ हामीलाई यसमा बस्ने र यसका हजुरले दिएका तत्त्वदर्शी ज्ञानहरूलाई सुन्ने, बुझ्ने र आफूलाई यसमा लगाउने एउटा प्रेरणा मिलोस् भन्दै हजुरको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै गुरु बिना ज्ञान कहाँ, सङ्ग बिना सत कहाँ भन्दै हजुरका आगामी दिनहरू अझ धेरै पूर्ण हुन्। हामीलाई यो सद्गतिमा प्रवेश गर्ने, यस गङ्गामा नुहाउने र शुद्धिकरण गर्ने मौका सधैँ मिलिरहोस् भन्दै हजुरलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरमा सम्पूर्ण यो चित्त मन समर्पित गर्दै बिदा हुन्छु। ओम गुरु नमो नमो गुरु।
हस् हस् कल्पनाजी, हजुरलाई धेरै धेरै धन्यवाद। नेत्रबहादुर चन्दजी हुनुहुन्छ, अब हामीले अन्तिम उहाँलाई लिएका छौँ, हजुरले पनि शुभभाव दिनुहोला, हजुरलाई स्वागत छ।
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। परम आदरणीय वन्दनीय प्रातः स्मरणीय गुरु सुदर्शन जोशीजीमा सादर नमन र म प्रणाम गर्न चाहन्छु। हामी धेरै मानिसहरू, अधिकांश मानिसहरू पल पलमा जानी नजानी पाप गरिरहेका हुन्छौँ र यो पापको प्रायश्चित यदि हामीले यहीँ गरेनौँ भने महाप्रस्थानपछि हामी जहाँ जाने हौँ, जे हुने त्यहाँ गएर तिर्नुपर्छ भन्ने यी यावत कुराहरू यही महापुराणमा भनिएको छ। र माया महाठगनी हम जानी भनिएको छ। अब यो जेसुकै हिसाबले भएको पनि आफै आफै हौँ, आफै खाउँ, आफ्नै होस् भन्ने, आफ्नैलाई माया गर्ने जुन हाम्रो सोच छ, यो पनि एक किसिमको पाप हो जस्तो मलाई लाग्छ। र अरूले भएको हेर्न नसक्ने, सहन नसक्ने हामीमा त्यो गुण रहेको छ। र यी यावत कुराको साथै जुन यहाँ महापुराण भनिन्छ, हामी सबैले आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले हामीले आफ्नो घरमा यो पाठ लगाउन सक्दैनौँ। र जुन नित्य हाम्रो गुरुजीले 10-15वटा श्लोक नित्य वाचन गरेर जुन हामी पवित्र हुन्छौँ र हाम्रो घरलाई पनि पवित्र बनाइराखेका हुन्छौँ, यो नियमित तपाईँ हामीले उपस्थित भएर यो पाठ हामीले सुन्नुपर्छ, श्रवण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र अब गुरुजीलाई त हामीले केही पनि दिन सक्दैनौँ, जे दिनुपर्ने हो गुरुजीले नै दिनुपर्ने हो र त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। तथापि गुरुजीको आफ्नो सुस्वास्थ्य, दीर्घायु, समृद्धिका साथै पुत्र सुख प्राप्त होस्, पारिवारिक सुख प्राप्त होस्, आफ्ना पिता परपिता पितरहरूको जुन नाम सम्मान इज्जत थियो त्यो अझै वृद्धि होस्। उहाँले गुरुजीले पितरहरूको इज्जत बचाउन, अझै इज्जतमा वृद्धि गर्न समृद्ध हुन्। परमात्माले उहाँलाई यो शक्ति प्रदान गरून् भन्दै भन्दै अन्तमा नाम संकीर्तनम यस्य सर्व पाप पाशनम प्रणामो दुःख समम नस्ति नमामि हरि। जय श्री कृष्ण, जय सच्चिदानन्द आनन्द कन्द भगवान, जय भगवान।
जय। हस्, हजुरलाई धेरै धेरै धन्यवाद, सुन्दर शुभभाव दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद छ। हेमराज जोशीज्यू, हजुरलाई स्वागत छ, हजुरले छोटो मिठो शुभभाव
सम्पूर्ण साधकवर्गमा नमन छ। हाम्रा आज बुद्ध पूर्णिमाको तथा योग चौतारीको र हाम्रो भागवतको दोस्रो वर्षको उपलक्ष्यमा यहाँ हाम्रा नेटवर्कमा बसेर घर घरमा भागवत श्रवण गर्नुहुने, ज्ञान आर्जन गर्नुहुने सम्पूर्णमा शुभकामना छ। यसका लागि हामीलाई ज्ञान प्रदान गर्नुहुने आचार्य श्रीजीमा कोटि कोटि नमन छ, साष्टाङ्ग प्रणाम छ। उहाँको अगाध माया र अगाध प्रेरणाबाट हामीले 18,000 श्रीमद्भागवतका 18,000 श्लोक हामीलाई उहाँले शब्द शब्दमा सबैलाई हामी सम्झाउँछौँ, बुझाउँछौँ र अज्ञान रूपी अन्धकार रहेको उज्यालो रूपी ज्ञानबाट सर्छौँ भनेर जो कोसिस गर्नुभयो, जो हामीलाई प्रेरणा गर्नुभयो, जसले हामीलाई उन्मत्त गराउनु भयो, यस्ता श्रवण गर्नमा उन्मत्त गर्नु उहाँ गुरुजीलाई नमन छ। आशा छ उहाँको हिम्मत अझै आगामी दिनहरूमा दोब्बर बढ्दै जाओस्। हामीलाई यसरी ज्ञान श्रवण गराउनमा दिनको 2 गुणा र रातको चौगुना उहाँको इच्छा वृद्धि हुँदै जाओस् र हामीले सुन्न पाऊँ। उहाँलाई कोटि कोटि नमन छ। यस चौतारीलाई, यस नेटवर्कलाई यसरी सहज बनाई हामीमा सबैमा, हामी सबैलाई एक आपसमा जोड्ने मौका दिनुहुने गुरुजी लवराजजीलाई पनि कोटि कोटि नमन छ। र सम्पूर्ण यसका संयोजक मैनाली गुरुलाई नमन छ। साथै सम्पूर्णमा आगामी दिनहरूमा अझै अध्यात्म परायणयुक्त र धार्मिकता बढ्दै जाओस्, अध्यात्ममा मन लागोस्। हामी सबैमा गुरुजीले अझै रसमय, युक्तिमय र वाचनमय वाणीहरूले हाम्रा कानलाई पवित्र गराउँदै जाउन्, हामी सुन्दै जाउँ, हाम्रो पनि परायण होस्। यो लोक सहज भई अर्को लोकमा पनि हामीलाई सहज होस् भन्दै गुरुजीको आजको हाम्रो भागवतको दोस्रो वर्ष पुरा भएको अवसरमा, तेस्रोको प्रारम्भका अवसरमा गुरुलाई कोटि कोटि नमन गर्दै, धन्यवाद गर्दै मेरा वाणी यही विराम दिन्छु। ओम, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। भागवत प्रेमी सम्पूर्ण भक्तजनहरूप्रति यहाँले पनि शुभभाव दिनुभयो, यहाँप्रति आभार। अब समय अगाडि गइसकेको छ, सायद हामीले जतिले ह्यान्ड रेज गर्नुभएको थियो नगर्नुहुनेहरूले पनि अहिले प्रेम सिंह आगरीजी हजुर गरौँ कि अब गुरुदेव समय अगाडि गइसकेको छ, म गुरुदेवलाई नै स्वागत गर्छु। गुरुदेव हजुरलाई स्वागत छ। ओम हजुर, स्वागत छ गुरुदेव, नमन।
भोलि प्रतिबद्धता छ, मनमा लागेको कुरा भोलि पनि भन्न सकिन्छ नि गुरुदेवको।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। श्री कृष्णाय वयं नुमः।
परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्दै आज श्रीमद्भागवत महापुराणको हामीले स्वाध्याय गर्न लागेको बुद्ध पूर्णिमाको दिनका हिसाबले, चान्द्र महिनाका हिसाबले 2 वर्ष पुरा भएको छ। तेस्रो वर्षमा हामीले आज प्रवेश गरेका छौँ। विभिन्न कार्यक्रमहरू सबै तिथिका हिसाबले हाम्रो जनजीवनमा चलिरहँदा यो 2 वर्ष यहाँ पुरा भयो। गतेका हिसाबले भन्ने हो भने ज्येष्ठ 10 गतेबाट हामीले प्रारम्भ गरेका हौँ। आज यस कार्यक्रमकी सञ्चालिका आदरणीय कमला तिमसिनाजी र उपस्थित सबै महानुभावहरूमा म एकमुष्ट प्रणाम गर्न चाहन्छु। स्मरण गरौँ, यदि श्रीमद्भागवत हामीले प्रारम्भ गरेको हजुरहरू धेरै यसका प्रत्यक्षदर्शी हुनुहुन्छ, प्रत्यक्ष श्रोता हुनुहुन्छ, अनि गवाह भन्छ नि, साक्षी गवाह हुनुहुन्छ। जब हामीले श्रीमद्भागवत प्रारम्भ गर्यौँ, श्रीमद्भागवत प्रारम्भ गर्दाखेरि यसमा तबदेखि अहिलेसम्म जो जो प्राविधिक मित्रहरूले, सबभन्दा पहिले जो जो प्राविधिक मित्रहरूले होस्टमा रहेर यसलाई सञ्चालन गर्ने काम गर्नुभयो, को होस्टमा रहेर अरू अरू सहयोग गर्नुभयो, विशेष रूपले प्रारम्भका दिनमा जतिजनाले सहयोग गर्नुभएको थियो, प्रारम्भ हुनुमा पहिले स्टार्ट हुनुमा त शक्ति लाग्छ नि त, अनि त्यस बेला जस जसले सहयोग गर्नुभयो आजसम्मका सबै प्राविधिक मित्रहरूलाई म सबभन्दा पहिले त धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छु। यसमा कोस्ट पनि, को होस्ट पनि, होस्ट पनि, अनि दुई चारजनाको यदि मैले नाम लिएँ भने फेरि अन्यमाथि अन्याय पनि होला, हैन? तर पनि प्रारम्भमा जो हाम्रो प्रारम्भ भएको थियो, आदरणीय पुरुषोत्तम चालिसेजीले सहयोग गर्नुभयो, हामीले बिर्सनु हुँदैन। यसका साथमा आदरणीय बिजु पन्तजीले पनि सहृदयता देखाउनु भएको हो र उहाँले पनि हाम्रो जब श्रीमद्भागवत प्रारम्भ भयो मङ्गलाचरण गरेर यसको कार्यक्रमको शुभारम्भ गर्नुभएको, जो आज पनि हजुरले भागवतको अहिले पहिलो र दोस्रो उहाँ यदि हाम्रो यो भिडियो हेर्नुहोला हाम्रो भित्र जुम भित्र के अरे युट्युब भित्र गएर भने अझ पनि ती पहिला दिनका उपस्थितिहरू त्यहाँ सबै देखिन्छन्। त ती सबै मित्रहरूलाई जो पहिलो दिनदेखि हामीलाई सहयोग गर्नुभयो, सहृदयता देखाउनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। अहिले पुरुषोत्तम चालिसेजी अस्वस्थ हुनुहुन्छ, तर पनि हामीलाई आशा छ उहाँ फेरि हाम्रो कार्यक्रममा आउनुहुन्छ, फर्कनुहुन्छ, हैन? अब यदि कसैको सम्पर्क हुन्छ भने मेरो तर्फबाट उहाँलाई स्मरण गरेको सम्झाइदिनु होला। यस्तै त्यसपछिका आउनेवाला दिनहरूमा आदरणीय निर्मला रामधामजी, केशवराज मैनालीजी, विष्णु मायाजी, रेजिना आचार्यजी, उहाँहरूले राम्रो हामीलाई साथ सहयोग दिनुभयो। त्यो हामीले आज यहाँ 2 वर्षसम्म हामीले यो निरन्तर रूपमा कार्यक्रम सञ्चालन गरिराख्दा हामीले बिर्सनु हुँदैन। मैले देख्छु दिनदिनै पहिलो दिनदेखि आफ्नो उपलब्धताका आधारमा लक्ष्मीजीले सधैँ दीप प्रज्वलन गर्नुहुन्छ। एउटा ज्ञानको ज्योति आफ्नो ठाउँमा छँदैछ, तर एउटा यसलाई जसरी हामीले भागवत गर्दाखेरि, घरमा भागवत गर्दाखेरि हामीले अध्याय अध्यायमा या दिवसको अवसानमा जो हामीले दीप प्रज्वलन गरिरहेका हुन्छौँ, त्यसको पनि अनुभूति लक्ष्मीजीले दिनुभयो। सधैँ दीप प्रज्वलन गर्नुहुन्छ, गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद। अब बाँकी सबै मित्रहरू जो आफ्ना भावनात्मक रूपमा र यसको प्रत्यक्ष रूपमा मैले भनिसके, जो जो विशेष रूपमा सहयोग गर्नेवाला हुनुहुन्छ उहाँहरू को होस्टको रूपमा, जसलाई प्रविधि पनि आउँछ, अनि मैले एक दुईजनाको नाम को होस्टमा लिए भने फेरि अर्काको नाम छुट्ला त त्यो अन्याय होला। त्यसैले हजुरहरू सम्झनुहोला। अनि मैले हजुरहरू सबैलाई सम्झेको छु। यसका साथमा जो जो सधैँ उपस्थित हुनुहुन्छ, यसमा आउनेवाला, श्रवण गर्नेवाला, आफ्नो चित्र खोलेर बस्नेवाला, चित्र नखोलेर बस्नेवाला, र यसपछि युट्युबबाट पनि यहाँ सुन्न नपाए भने युट्युबमा सुन्नेवाला या फेसबुकका माध्यमले सुन्नेवाला, जो जो पनि हजुरहरू हुनुहुन्छ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूप्रति, हजुरहरूको उपस्थितिका प्रति मैले आभार व्यक्त गर्दछु, किनकि यहाँहरूको उपस्थिति नै भएन भने हामीले यो कार्यक्रम कसरी सञ्चालन गर्ने थियौँ या कसरी गर्न सक्छौँ। अर्को कुरा मैले सधैँ भनिआएको छु, हाम्रो यसमा क्षमता 100 जनाको छ। यदि हामी अझ यसमा बढाउन सक्छौँ भने पनि हाम्रो बोलाइ, हामीले बोल्नुपर्ने, हामीले गर्नुपर्ने कुरा त्यही हो। 4 भए पनि, 40 भए पनि, 100 भए पनि होइन। त यहाँहरूले अझ पनि यस कार्यक्रमलाई भव्य र पूर्ण गर्न आफ्नो सहयोग दिनुहुनेछ। र सबै मित्रहरूलाई जसले आज यो 2 वर्ष पुरा भएपछि तेस्रो वर्षमा प्रवेश गरेको अवसरमा आफ्नो साधुभाव दिनुभयो, आफ्नो सुझाव दिनुभयो, आफ्ना भावहरू व्यक्त गर्नुभयो, एउटा सहृदयताका साथमा एउटा विशेष रूपमा यसलाई चित्रित गर्दै यो ज्ञानको यज्ञलाई अगाडि बढाउन मद्दत पुग्ने गरी जो जो भाव हजुरहरूले राख्नुभयो यसका लागि म हजुरहरूप्रति साधुवाद व्यक्त गर्दछु। धन्यवाद मैले का भावहरू मैले व्यक्त गर्दछु। हजुरहरूका प्रति रहेको यो मेरो प्रेम, मेरो अन्तःकरणको जो प्रेम छ यसका लागि मैले भनिराख्नु पर्दैन। यदि हजुरका मनभित्र पनि एउटा प्रेम भाव उत्पन्न भएको छ भनेपछि हाम्रो र हजुरका बीचमा यो राम्रो सम्बन्ध, एक भक्तिमय सम्बन्ध, एक प्रेममय सम्बन्ध रहेछ भने हजुरहरूले आफै स्वयं बुझ्नुहोला। किनकि मैले मात्रै यहाँबाट चिन्तन गरेर भएन, हजुरका मनमा पनि त्यस्तो भाव उत्पन्न हुन्छ, राम्रो भाव उत्पन्न हुन्छ भने यो भगवत कृपा हो। अब मैले यो सबैलाई यहाँ धन्यवाद दिँदै जो जो आउनुहुन्छ, जो जो आउनुभयो, जो अबका समयमा आउनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। म छोटो कुरा, किनकि अलिकति 15-20 मिनट समय अगाडि गइसकेको छ, एउटा कुरा त मैले यो भन्न चाहन्छु, अहिलेसम्म हामीले प्रतिपदा र अष्टमीमा विराम गरेर श्लोक वाचन शुद्धिकरणको अवसर दिएका थियौँ। अब हामी यसलाई निरन्तर स्वाध्यायको क्रममा लगेर जान्छौँ र जो श्लोक शुद्धिकरणको कार्य हुन्छ हाम्रो निरन्तरको स्वाध्यायपछि हाम्रो जो अलग ग्रुपमा स्वाध्याय समूहमा हामीले जुमको लिङ्क राखेर जो हामीले श्लोक शुद्धिकरण त्यस दिन पढाएका, त्यस दिन हामीले पढेका श्लोकहरूलाई पढ्ने अवसर त्यहाँबाट दैनिक हजुरले प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो श्रीमद्भागवतको स्वाध्याय अब निरन्तर चल्दछ। यसका बीचमा अब विराम अब हुने छैन। यो एउटा जानकारी मैले हजुरलाई दिएँ। यसका साथै मैले एक दुई शब्द यहाँहरूका सामुन्ने मैले राख्न चाहन्छु। दुईटा शब्दलाई ध्यान दिनुहोला। एउटा शब्द छ प्रारब्ध, एउटा शब्द छ पुरुषार्थ। यी दुईवटा शब्द हाम्रा जीवनमा बडा महत्त्वपूर्ण छ। प्रारब्धमा हामी केही पनि गर्न सक्दैनौँ, पुरुषार्थ हामीले गर्न सक्छौँ। प्रारब्ध भनेको जो हाम्रो यो शरीर प्राप्त भयो, जस्तो मनोभाव हाम्रो प्राप्त भयो, जस्तो घर परिस्थिति हामीलाई प्राप्त भयो, यो सबै प्रारब्धको then हो। यदि सुख दुःख हामीलाई प्राप्त हुन्छ भने यो पनि प्रारब्ध हो। तर यहाँ मानव जीवनमा आएपछि हामीले आफ्नो पुरुषार्थलाई बिर्सनु हुँदैन। अब पुरुषार्थमा धर्म, अर्थ, काम, मोक्ष यहाँनिर भन्नु होला। मैले मानव जीवनमा मानवको रूपमा यो देह हामीले प्राप्त गरिसकेपछि केही कार्यहरू, शुभ कार्यहरू, आफूलाई चिन्तन गर्नेवाला कार्यहरू, म को हुँ, किन म मानवै भए, किन म मनुष्य भए, किन भगवानले मलाई भैँसी बनाएन, गाई बनाएन, गोरु बनाएन, वृक्ष बनाएन, घाँस बनाएन, कमिला बनाएन, मलाई यदि मानवको रूपमा भगवानले यहाँ पठाउनु भएको छ भने यसका पछाडि केही न केही कार्य होला, यसका पछाडि केही न केही उद्देश्य होला। दोस्रो, हाम्रो शास्त्रहरूले भन्छन् अनेक जन्मका पुण्यहरू अर्जित भएपछि त्यसको फलस्वरूप मानव देह प्राप्त हुन्छ। यो मानव देह प्राप्त भएपछि यहाँ केही कर्म गर्न, कर्ममा सुधार गर्न, अनि नित्य निरन्तरको यो गर्भमा जानु, जन्म लिनु, मर्नु, यसबाट मुक्ति प्राप्त गर्ने केही कार्यहरू हामीले गर्नुपर्दछ। यो जन्ममा भयो भने यस जन्ममा हामीले प्रयास गर्ने, यस जन्ममा भएन भने आगामी जन्मका लागि आफूलाई तयार गर्ने, यो लामो प्रक्रिया हो, अहिलेको भोलि हुँदैन। अब यसका लागि हामीले के गर्ने त भनेपछि जीवनमा शास्त्रहरू धेरै पढ्छौँ, जीवनमा ग्रन्थहरू धेरै पढ्छौँ, धेरै गुरुहरूका मुखबाट अनेक अनेक उपायहरू हामीले श्रवण गर्छौँ। जब हामीले जीवनका विधामा के गर्ने, कसरी गर्ने, कसरी उन्नतिका मार्गमा जाने, कसरी राम्रो पथमा जाने भन्ने हामीले चिन्तन गर्छौँ त अहिले धेरै आएर हामीले के सुनेका हुन्छौँ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यसमा म धेरै कुरामा मैले यहाँ चर्चा गर्दिनँ, मात्र यम नियमको चर्चा गर्छु। यम नियममा पनि यम नियममा यममा 5, नियममा 5 गरी 10वटा कुराहरू छन् जो हाम्रो, जसलाई मैले धर्मकै रूपमा मैले सम्झने गरेको छु। सबै कुरालाई एकैसाथ हामीले प्राप्त गर्न सक्दैनौँ, त्यसमाथि हामीले प्रयास गर्न सक्दैनौँ, हैन। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तपस्वाध्याय, ईश्वर प्रणिधानानि, यी 10वटा कुराहरू रहेका छन्। अब यसमध्ये एउटा कुरा के छ भने यदि हामी एउटालाई पनि स्वीकार गर्छौँ भने बाँकीको यो धर्ममय वातावरण हाम्रो जीवनमा आप से आप प्राप्त हुन्छ, यस्तो मेरो मान्यता छ। यदि हामीले एउटालाई पनि पूरा पूर्ण विवेकका साथमा, पूरा मनस्थितिका साथमा यदि हामीले स्वीकार गर्यौँ भने सबैका पछि भागिराख्नु परेन, दौडिराख्नु परेन, लागिराख्नु परेन।
यसैले यम नियमलाई यदि दोहोर्यायौँ भने अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तपः, स्वाध्याय, ईश्वर प्रणिधान, यानि यी 10वटा कुराहरूमध्ये यही विचारधारालाई राख्दै मैले आफ्ना जीवनमा स्वाध्यायलाई स्वीकार गरेँ। यो एउटा स्वाध्यायलाई स्वीकार गरेपछि यसैका माध्यमले अब यसका साथमा अब हाम्रो जीवनमा हो धर्म, अर्थ, काम, मोक्ष जो पुरुषार्थ बतायो त्यसमा मोक्षको प्राप्ति, मोक्षको प्राप्तिमा के भनियो भने यो विविध जन्म मृत्युको चक्रबाट हामीले मुक्त हुनु, ईश्वरका साथमा साक्षात्कार हुनु। अब यो शब्द हेर्नुहोस् है, ईश्वरका साथमा साक्षात्कार हुनु। अब जो मैले स्वीकार गरे यम नियमका 10वटा विधाहरूमध्ये स्वाध्यायलाई जो हामीले स्वीकार गर्यौं त यो स्वाध्याय निरन्तर गर्यो, यसैलाई कर्म, यसैलाई पूजा, यसैलाई धर्म, यसैलाई परोपकार, यसैलाई आफ्नो जीवनको उद्देश्य मानेर हामी अगाडि हिँड्यौँ भने हजुरहरूले योग दर्शन पढ्नु भएको छ हैन, योग दर्शन पढ्नु भएको छ, ग्रन्थहरूको अध्ययन गर्नु भएको छ, त्यहाँ स्वाध्याय गर्यो भने के हुन्छ लेखेको छ, हजुरलाई थाहा होला हैन, सम्झना आयो केही? स्वाध्याय गर्यो भने के हुन्छ? योग दर्शनले आफ्नो सिद्धिमा के भन्छ? स्वाध्यायात इष्ट देवता सम्प्रयोग। सुन्नु भएको छ होला, याद गर्नु भएको छ होला। यसमा भन्छ स्वाध्याय गर्यो भने आफ्नो इष्ट देवताको प्राप्ति हुन्छ, अर्थात् आफ्ना इष्ट देवताका साथमा साक्षात्कार गर्ने अवस्था प्राप्त हुन्छ। यो योग दर्शनले भन्छ, ऋषिमुनिहरूले भन्छन्, हाम्रा ग्रन्थहरूले यो कुरा भनेको छ, त्यसैलाई हामीले मान्छौँ पनि। अनि मैले यसै कुरालाई मानेर मसँग अर्को विधामा जाने कुनै धन छैन, ऐश्वर्य छैन, मसँग भएको धन यही हो, यही स्वाध्याय हो। यसैका द्वारा आत्मसाक्षात्कार हुन्छ कि आफूमा पूर्ण शान्ति प्राप्त गरिन्छ कि समाजलाई परिवर्तन गर्न सकिन्छ कि मेरा सन्निधिमा आउनेवाला व्यक्तिहरूका साथमा सत्सङ्ग गरेर हामी भावनामा परिवर्तन ल्याउन सक्छौँ कि अनि यसैका माध्यमले आफ्नो जीवनलाई पनि सार्थक गर्न सकिन्छ कि भनेर यो स्वाध्यायको मार्गलाई अपनाएका हौँ। बस यही कुरा मैले भन्न चाहन्छु। जो मैले प्रारम्भमा भने, के कुरा भने, प्रारब्ध र पुरुषार्थ। प्रारब्ध के हो? यो शरीर हामीले प्राप्त गर्यौं, यो स्थान हामीले प्राप्त गर्यौं, हजुरहरू जस्ता शुभचिन्तकहरूलाई हामीले प्राप्त गर्यौं, यो सब प्रारब्ध हो। हजुरहरू यदि एकसाथ जोडिनु भएको छ, हामी एकसाथ यदि आएका छौँ, कहीँनिर हाम्रो एक अर्काको मन यदि जोडिएको छ भनेपछि यो सबै प्रारब्धका कारणले हो। यही प्रारब्धका कारणले अब हामीले पुरुषार्थका रूपमा यो स्वाध्यायको हामीले चयन गर्यौं। यसै स्वाध्यायका माध्यमले हामीले यो जीवनलाई सार्थक बनाउनेतर्फ हामीले निश्चय गरेर अगाडि बढेका छौँ। म त पक्कै बढेको छु, हजुरहरू पनि यसका साथमा अवश्य पनि बढ्नु भएको छ। त यो प्रारब्ध पुरुषार्थका यी कुरा गर्दै अब यसका द्वारा हामीले आफ्ना जीवनमा सुधार गर्नुपर्नेवाला कुरा आहार, विचार र व्यवहार। के के कुरा? आहार, विचार र व्यवहार। फेरि अर्को पटक म बिर्सिहाल्छु मैले यहाँनिर के भने कसरी भने भनेर। अब यस्तै शब्द यी आएका यी स्वाध्याय आदिबाट आफूले आहार राम्रो गर्नुहोस्, आफ्ना विचार राम्रा राख्नुहोस्, कहिले पनि दुष्विचारहरू मनमा नआउन्, अनि आफ्नो व्यवहार पनि शान्तमय, सत्वमय, अनि सारा ईश्वरमय, प्रेममय, ममतामय, करुणामय, आफ्नो यो व्यवहार रहोस्। हाम्रा व्यवहार कस्तो व्यवहार हामी गरौँ कि जस्तो आफूलाई व्यवहार हामीलाई प्रिय लाग्छ त्यस्तै व्यवहार अरूका साथमा पनि गरौँ। कुनै कुराले हाम्रो चित्त दुख्छ भने त्यस्तो व्यवहार हामी अर्काका साथमा नगरौँ। यसै प्रकारको जीवन हजुरहरूको रहोस्, हाम्रो परोपकारी जीवन रहोस्, स्वाध्यायमा रत हजुरको जीवन रहोस्। स्वाध्यायात्मा प्रमद, यो स्वाध्यायमा कहिले पनि प्रमाद नगर्नु। 1 घण्टाको समय हामीले स्वाध्यायका लागि लिएका छौँ। यदि यो सत्कर्ममा हजुरले पनि सहभागी हुनु छ भने नित्य निरन्तर जोडिनु होला। यही म एउटा यहाँनिर यो व्यवस्था यो जुमका माध्यमले योग चौतारीले हामीलाई प्रदान गरेको छ। योग चौतारीमा संलग्न रहने सबैलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँहरू सबैलाई धन्यवाद दिँदै यो स्वाध्यायलाई कहिले पनि नछोड्नुहोला। अनि जो जतिले पनि प्रत्यक्ष रूपमा पनि हाम्रा साथमा दिनको सिद्धनाथ मन्दिरमा महेन्द्रनगर कञ्चनपुरमा रहनेवालाका लागि जो भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्छ उहाँहरू उपस्थित हुनुहोला। जसले त्यसै बेला सुन्न चाहनुहुन्छ फेसबुकमा लाइभ हामीले गर्छौँ, सुन्नुहोला। यदि त्यहाँ प्राविधिक रूपमा केही प्रविधिको गडबडी आयो भने जुममा रेकर्ड गरेर फेरि त्यसलाई हामीले राखिदिन्छौँ, त्यहाँ श्रवण गर्नुहोला। जसरी भए पनि स्वाध्यायमा जोडिनुहोला। यसका द्वारा अन्ततोगत्वा हुन्छ के, एक शब्दमा मैले यो स्वाध्यायात इष्टदेवता सम्प्रयोग भन्दा पहिले कसरी यो कार्य गर्दछ भने स्वाध्यायमा निरन्तर लागिरहनाले हाम्रो अन्तःकरण शुद्ध हुन्छ। यो यसको मूल भाव हो। हाम्रो अन्तःकरण शुद्ध हुन्छ निरन्तर लागिरहेमा। हामीले जान्दैनौँ हाम्रो अन्तःकरण शुद्ध भयो कि भएन, तर शुद्ध भइरहेको हुन्छ। यो यति शुद्ध हुन्छ अन्तःकरण, यति अन्तःकरण शुद्ध हुन्छ कि परमात्माको वास हुन्छ, परमात्माका साथमा साक्षात्कार हुन्छ, परमात्माका साथमा हामीले अनुभव गर्न सक्छौँ। यसैलाई स्वाध्यायात इष्टदेवता सम्प्रयोग। एउटा हजुरले सुन्नुभएको छ नि, स्वाध्यायादि योगमासीत योगा स्वाध्यायमा मनेत स्वाध्याय योग सम्पत्त्या परमात्मा प्रकाशते। यो धेरै ठाउँमा हजुरले पढिराख्नु भएको छ, यसको गीता आदिको स्वाध्याय गरिराख्नु भएको छ, भागवतको स्वाध्याय गरिराख्नु भएको छ। र मैले हजुरसँग अनुरोध गरेँ, नित्य रूपमा हामीले भागवतको सत्सङ्ग गर्नेछौँ। कुनै ठुलै विघ्न बाधा आएन भने निरन्तर हामीले लैजाने प्रयास गर्नेछौँ। जुन परमात्माको कृपाबाट हामीले 2 वर्ष यहाँ पुरा गर्न सक्यौँ, त्यस्तै हामी भगवानसँग प्रार्थना गर्दछौँ कि हाम्रो यो कार्यलाई सफल बनाइदिनु होला, सबैका मन मनमा बसिदिनु होला, कसैका मनमा पनि द्वेषको भावना उत्पन्न नगराउनु होला। हाम्रो सबैको मन बुद्धि यो सबै स्वस्थ रहोस्, हजुरहरूको स्वास्थ्य राम्रो रहोस्। सबैमा आजको यो दिवसमा जस जसले पनि यहाँ शुभकामना व्यक्त गर्नुभयो सबैलाई धन्यवाद। जस जसले बसेर श्रवण गर्नुभयो उहाँ सबैलाई धन्यवाद। र विगतका दिनमा, आजको दिनमा, भविष्यका दिनमा साथ दिनेवाला सबैलाई नमन गर्दै, प्रणाम गर्दै, भगवान प्रति कृतज्ञता ज्ञापन गर्दै मैले आफ्ना वाणीलाई यहीँ विराम गरेँ। आजदेखि हाम्रो तेस्रो वर्ष प्रारम्भ भएको छ। सबैले नित्य निरन्तर साथ दिनुहोला भन्दै म यहाँहरूबाट बिदा भएँ। हरि ओम तत्सत। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। धन्यवाद।
ओम हजुर, गुरुको पनि स्वास्थ्य सधैँभरि यस्तै देख्न पाइयोस्।
नमन गुरुदेव।
आज टाइम पुगेन।
एकैछिन गुरुदेव, नमन प्रणाम हजुरलाई। हजुरका यी आशीर्वचनहरू हामीमा सदा रहिरहोस्। यही वचन मात्रै हामीले सुन्न पायौँ भने पनि हामीले अलिकति ऋण तिर्नेछौँ, तिर्ने रहेछौँ। हजुरका बाणी चाहिँबाट हामीले ऋण तिर्छौँ, यस्तो छ यो, किनभने हामी केही दिन सक्दैनौँ, केही गर्न सक्दैनौँ। मैले लवराज गुरुदेवलाई यहाँ देखेको जस्तो लागेको थियो, मैले उहाँलाई स्वागत गर्न चाहेँ। लवराज भट्ट गुरु, हजुरलाई स्वागत छ। थोरै भए पनि यहाँका शुभभाव हामी सुन्नेछौँ। मैले देखेको जस्तो लाग्यो। ओम गुरुदेव। यस चौतारीका परिकल्पनाकार गुरुदेवलाई मैले स्वागत गर्न चाहेको थिएँ।
ल, अहिले हुनुहुन्न, अगाडि बढाउनु होला।
हस्, मैले अघि देखाएको थिएँ, त्यसैले मैले हजुरप्रति धेरै धेरै आभार, साधुवाद गुरुदेव। यहाँका अमृतवाणी हामी सधैँ सुनिरहन पाऊँ। मैले मेरो मात्रै कुरा होइन, यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूले त कसैले सधैँ सुनिरहनु भएको छ। म पनि प्रयासमा छु। यहाँका बाणीहरू सुनेर पनि हामीले हजुरलाई प्रति, हजुरले हामीलाई सुनाउँदाखेरि त्यो बाणी सुन्दाखेरि पनि हामीले ऋण तिर्दा रहेछौँ। मलाई त्यस्तो अनुभूत भएको छ, किनभने सुन्न पाउनु घर घरमा भागवत महापुराण भइरहेको छ अहिले। हाम्रो घर त्यसै स्वर्ग बनेको छ। यस्ता गुरुदेवप्रति हामी के भन्न सक्छौँ भन्ने कुनै शब्दै छैन भन्दै आदरणीय दिदी देवी दिदीबाट सुरु भएको शुभभाव, अन्तिममा मैले प्रेमजीलाई स्वागत गरेको थिएँ, प्रेम दादा हुनुहुन्थ्यो, उहाँसम्मले जतिजनाले हामीलाई शुभभाव व्यक्त गर्नुभयो, हामी सबैको तर्फबाट हो यो, हामी कोही छुटेका छैनौँ। यदि कोही छुटेका भए यही भित्रमा हामी परेका छौँ, किनभने सबै कुरा आइसकेको छ। यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद, आभार, साधुवाद भन्न चाहन्छु। प्रविधिका मित्रहरू अति आदरणीय हुनुहुन्छ, उहाँहरूलाई पनि साधुवाद भन्न चाहन्छु। हाम्रो गुरुदेव लवराज भट्ट, जसले यो चौतारी बनाइदिएर हामीलाई यसरी एउटा घर परिवार बनाइदिनु भएको छ, उहाँप्रति त हामी धेरै कृतज्ञ छौँ। उहाँको पनि हामी ऋण तिर्न सक्दैनौँ, उहाँलाई पनि आभार साधुवाद भन्न चाहन्छु। र जति हामीले बोल्न पाएनौँ भन्ने नै छैन, किनभने जति बोलिसक्नु भएको छ उहाँहरूले तर्फको यो सबैको हो, सबै बोले बराबर हो भन्ने भावका साथ मैले यस कार्यक्रमलाई समापन गरौँ मैले नै। हस्। ॐ यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सम्पूर्णमा ओम। सम्पूर्णलाई अहिलेसम्म धैर्यताका साथ बसेर वाचन गर्नुभयो, शुभभाव दिनुभयो, धैर्यताका साथ यहाँले सुनिदिनु भयो, सम्पूर्णलाई एक मुष्टमा नमन प्रणाम गर्दै।